नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुकै आफ्नै युट्युब च्यानल मिस्टर मार्केट प्लसमा। आज चाहिँ तपाईहरुलाई हामी यस भिडियो मार्फत नेप्सेमा सूचीकृत भई दोस्रो बजारमा कारोबार भइरहेका लघुवित्त क्षेत्रका दुई अब्बल लघुवित्त फरवार्ड माइक्रोफाइनान्स वित्तीय संस्था लिमिटेड तथा जीवन विकास लघुवित्तको वित्तीय अवस्था के कस्तो छ, यी कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले यस कम्पनीबाट के कस्तो प्रतिफल पाउँदै आइरहेका छन् र भविष्यमा के कस्तो प्रतिफल पाउनेछन्, यी कम्पनीहरूको ग्रोथ के कस्तो छ भनेर यस भिडियो मार्फत विस्तृत विश्लेषण गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यस भिडियोमा हामी फरवार्ड माइक्रोफाइनान्स र जीवन विकासको वित्तीय विवरणको विश्लेषण गर्नको लागि नेप्से अल्फा वेबसाइटको प्रयोग गर्नेछौँ, जसको माध्यमबाट तपाईले सजिलै जुनैसुकै कम्पनीको वित्तीय विवरणको विश्लेषण गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईले खोल्नुहोला गुगल क्रोम। त्यसपछि तपाईले माथि वेबसाइट हाल्नुपर्ने हुन्छ nepsealpha.com। nepsealpha.com खुलिसकेपछि तपाईले जानुहोला अल्फा स्क्रिनमा। यहाँ देख्न सक्नुहुन्छ तपाईले फाइनेन्सियल कम्प्यारिजन चुज गर्नुहोला। सेक्टरमा तपाईले सेक्टर चुज गर्नुपर्ने हुन्छ, कुन सेक्टरको चाहिँ तपाई कम्पनी छनौट गर्दै हुनुहुन्छ। म छनौट गर्दैछु माइक्रो फाइनान्स। त्यसपछि यहाँ तपाईले कम्प्यारिजन सिम्बल एमा यहाँ तपाईले टाइप गर्नुपर्ने हुन्छ कम्पनी नाम। म चुज गर्दैछु फरवार्ड। यहाँ तपाईले कुन सालको रिपोर्ट हेर्न खोजिराख्नु भएको छ त्यो साल चुज गर्नुहोला। यहाँ कुन त्रैमासिकको रिपोर्ट हेर्न गइराख्नु भएको छ त्यो चुज गर्नुहोला। त्यस्तै तपाईले कम्प्यारिजन सिम्बल बीमा चाहिँ जुन कम्पनीसँग तुलना गर्नुपर्ने हो सो कम्पनी छान्नुहोला। म छान्दैछु JBLB। यहाँ चुज गर्नुहोला साल, यहाँ छान्नुहोला कुन त्रैमासिकको रिपोर्ट भनेर। त्यसपछि तपाईले गर्नुहोला कम्पेयर। रिपोर्ट खुलिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ फरवार्ड 2077-78 क्वार्टर 4, त्यस्तै जीवन विकास लघुवित्त 2077-78 क्वार्टर 4। यहाँ पर साइडमा दिएको छ particulars values are in rupees in 000 भनेर भनेको चाहिँ यो तल दिएको भ्यालुजहरू चाहिँ थाउजन्डमा हो भनेर भनिएको छ। अब हामी जाउँ पहिलो बुँदामा अथवा पहिलो शीर्षकमा paid up capital. Paid up capital भनेको चुक्ता पुँजी। फरवार्ड माइक्रोफाइनान्स वित्तीय संस्था लिमिटेडको चुक्ता पुँजी रहेको छ 62 करोड 55 लाख 19 हजार। त्यस्तै जीवन विकास लघुवित्तको चुक्ता पुँजी रहेको छ 60 करोड 84 लाख। जीवन विकास लघुवित्तको भन्दा चाहिँ फरवार्ड माइक्रोफाइनान्सको चुक्ता पुँजी बढी देखिन्छ। त्यस्तै दोस्रो बुँदामा जाउँ हामी reserve and surplus. Reserve and surplus भनेको चाहिँ यो कम्पनीको जगेडा कोष अथवा सञ्चित कोष। कुनै पनि कम्पनीको चाहिँ सञ्चित कोषमा अथवा जगेडा कोषमा के कति रकम छ भनेर चाहिँ हामी रिजर्भ एन्ड सरप्लस हेर्ने गर्दछौँ। कुनै पनि कम्पनीको चाहिँ वित्तीय अवस्था के कति मजबुत छ भनेर नाप्ने अथवा हेर्ने एउटा महत्त्वपूर्ण सूचक भनेको रिजर्भ एन्ड सरप्लस पनि हो। फरवार्ड माइक्रोफाइनान्स वित्तीय संस्था लिमिटेडको चाहिँ सञ्चित कोषमा 1 अर्ब 26 करोड 67 लाख 82 हजार बराबरको रकम सञ्चित छ। त्यस्तै जीवन विकास लघुवित्तको सञ्चित कोषमा 1 अर्ब 30 करोड 94 लाख 7 हजार बराबरको रकम सञ्चित छ। यसरी जगेडा कोष हेर्दा चाहिँ फरवार्ड माइक्रोफाइनान्स वित्तीय संस्थाको भन्दा चाहिँ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ जगेडा कोष मजबुत देखिन्छ। अर्को नम्बरमा जाउँ अथवा अर्को शीर्षकमा जाउँ, टोटल इक्विटी। टोटल इक्विटी बुझ्नुभन्दा पहिला हामी बुझौँ इक्विटी। कुनै पनि कम्पनीका मुख्य संस्थापकहरूद्वारा खरिद गरिएको सेयर नै इक्विटी हो। अब बुझौँ टोटल इक्विटी। टोटल इक्विटी भनेको चाहिँ जम्मा सम्पत्ति र जम्मा दायित्व बीचको भिन्नताबाट चाहिँ हामी टोटल इक्विटी निकाल्न सकिन्छ। अर्थात् संस्थापक सेयर प्लस सञ्चित मुनाफा प्लस पब्लिक सेयर जोडियो भने पनि हामी टोटल इक्विटी निकाल्न सकिन्छ। टोटल इक्विटी हेर्ने हो भने फरवार्ड माइक्रो फाइनेन्सको 1 अर्ब 89 करोड 23 लाख 1 हजार रहेको छ। त्यस्तै जीवन विकास लघुवित्तको चाहिँ 1 अर्ब 91 करोड 78 लाख 7 हजार टोटल इक्विटी देख्न सकिन्छ। अर्को शीर्षकमा जाउँ हामी टोटल एसेट्स अर्थात् जम्मा सम्पत्ति। फरवार्ड माइक्रो फाइनेन्सको चाहिँ 17 अर्ब 91 करोड 11 लाख 24 हजार बराबरको चाहिँ जम्मा सम्पत्ति रहेको छ। त्यस्तै जीवन विकास लघुवित्तको चाहिँ 22 अर्ब 74 करोड 48 लाख 47 हजार बराबरको जम्मा सम्पत्ति रहेको छ। जम्मा सम्पत्ति अथवा टोटल एसेट्स हेर्ने हो भने चाहिँ जीवन विकास लघुवित्त मजबुत देखिन्छ।
अर्को शीर्षकमा जाउँ हामी deposit from customer. Deposit from customer भनेको चाहिँ यी लघुवित्तहरूमा चाहिँ निक्षेपकर्ताहरूले चाहिँ निश्चित ब्याज दरमा जम्मा गरेको रकम डिपोजिट फ्रम कस्टमर हो। फरवार्ड माइक्रो फाइनेन्समा चाहिँ 6 अर्ब 64 करोड 87 लाख 90 हजार बराबरको रकम चाहिँ निक्षेपकर्ताले चाहिँ जम्मा गरेका छन्। त्यस्तै जीवन विकास लघुवित्तमा चाहिँ 8 अर्ब 9 करोड 4 लाख 19 हजार बराबरको रकम चाहिँ निक्षेपकर्ताहरूले जम्मा गरेका छन्। यसरी हेर्दा चाहिँ फरवार्ड माइक्रो फाइनेन्समा भन्दा जीवन विकास लघुवित्तमा चाहिँ निक्षेपकर्ताहरूको आकर्षण छ। अब अर्को शीर्षकमा जाउँ हामी बरोइङ। बरोइङ भनेको चाहिँ लोन भयो। यी माइक्रो फाइनेन्सहरूले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लिएको लोनलाई चाहिँ हामी बरोइङ मार्फत हेर्ने गर्दछौँ। फरवार्ड माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेडले चाहिँ 8 अर्ब 63 करोड 59 लाख 79 हजार बराबरको ऋण चाहिँ विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लिएको छ। त्यस्तै जीवन विकास लघुवित्तले 9 अर्ब 92 करोड 47 लाख 49 हजार बराबरको रकम चाहिँ बराबरको लोन चाहिँ विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लिएको छ। अब अर्को बुँदामा जाउँ हामी loan and advance to customer भनेको चाहिँ यी माइक्रो फाइनेन्सहरूले चाहिँ आफ्ना ग्राहकहरूलाई विभिन्न शीर्षकमा अथवा विभिन्न प्रायोजनका लागि जस्तै हाउस लोन भयो, कार लोन भयो, रियल इस्टेट लोन भयो, बिजनेस लोन भयो, पर्सनल लोनहरू भयो, यस्ता विभिन्न शीर्षकमा चाहिँ कस्टमरहरूलाई निश्चित ब्याज दरमा दिएको सापटी अथवा लोनलाई चाहिँ हामी loan and advance to customer शीर्षकमा हेर्न सक्छौँ। फरवार्ड माइक्रो फाइनेन्सले चाहिँ 15 अर्ब 56 करोड 95 लाख 15 हजार बराबरको रकम चाहिँ कस्टमरहरूलाई सापटी तथा ऋण दिएको छ। त्यस्तै जीवन विकास लघुवित्तले चाहिँ 20 अर्ब 45 करोड 82 लाख 37 हजार बराबरको रकम चाहिँ कस्टमरहरूलाई ऋण दिएको देख्न सकिन्छ। अर्को बुँदामा जाउँ हामी इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको चाहिँ यी कम्पनीहरूले गरेको लगानी। फरवार्ड माइक्रो फाइनेन्सले चाहिँ 30 करोड 20 लाख बराबरको रकम चाहिँ लगानी गरेको छ भने जीवन विकास लघुवित्तको चाहिँ लगानी हामी शून्य देख्न सक्छौँ। अब अर्को महत्त्वपूर्ण शीर्षक भनेको चाहिँ इन्ट्रेस्ट इन्कम भयो। इन्ट्रेस्ट इन्कम भनेको चाहिँ लोन एन्ड एडभान्सको माध्यमबाट कस्टमरहरूलाई दिएको ऋण बापत प्राप्त गरेको ब्याज आम्दानी चाहिँ हामी इन्ट्रेस्ट इन्कममा हेर्न सक्छौँ। फरवार्ड माइक्रो फाइनेन्सले एक आर्थिक वर्षभरिमा 2 अर्ब 27 करोड 14 लाख 37 हजार बराबरको रकम चाहिँ ब्याज आम्दानी गरेको छ। त्यस्तै जीवन विकास लघुवित्तले 2 अर्ब 51 करोड 65 लाख 50 हजार बराबरको रकम चाहिँ ब्याज आम्दानी गरेको देखिन्छ। ब्याज आम्दानीमा हेर्ने हो भने जीवन विकास लघुवित्तले चाहिँ बढी आम्दानी गरेको देख्न सक्छौँ। त्यस्तै अर्को रह्यो net interest income. Net interest income भनेको चाहिँ खुद ब्याज आम्दानी। लोन एन्ड एडभान्सको माध्यमबाट ब्याज सङ्कलन गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निश्चित दरमा लिएको ब्याज लोनको ब्याज तिरेपछि बाँकी रहेको रकम चाहिँ हामी नेट इन्ट्रेस्ट इन्कममा हेर्न सक्छौँ। यसरी हेर्दा फरवार्ड माइक्रो फाइनेन्सको चाहिँ खुद ब्याज आम्दानी 1 अर्ब 27 करोड 41 लाख 4 हजार देख्न सक्छौँ। त्यस्तै जीवन विकास लघुवित्तको खुद ब्याज आम्दानी 1 अर्ब 41 करोड 67 लाख 11 हजार देख्न सक्छौँ। अब हामी अर्को बुँदामा जाउँ, total operating income. Total operating income भनेको चाहिँ कोर बिजनेसबाट कमाएको रकमलाई चाहिँ हामी टोटल अपरेटिङ इन्कममा हेर्न सक्छौँ। फरवार्ड माइक्रो फाइनेन्सले चाहिँ एक आर्थिक वर्षभरिमा कोर बिजनेस इन्कम बापत 1 अर्ब 62 करोड 93 लाख 47 हजार बराबरको रकम चाहिँ आम्दानी गरेको छ। त्यस्तै जीवन विकास लघुवित्तले चाहिँ 1 अर्ब 82 करोड 22 लाख 45 हजार बराबरको रकम चाहिँ कोर इन्कम बापत कमाएको देखिन्छ। यो आधारले हेर्दा चाहिँ जीवन विकासले बढी रकम कमाएको देखिन्छ। त्यस्तै अर्को बुँदामा जाउँ हामी अपरेटिङ प्रोफिट। अपरेटिङ प्रोफिट भनेको चाहिँ कोर बिजनेस गर्दा आएको नाफाबाट चाहिँ कम्पनी सञ्चालन खर्चहरू कटौती गरे पश्चात बाँकी रहेको नाफा नै अपरेटिङ प्रोफिट हो। यसरी हेर्दा फरवार्ड माइक्रो फाइनेन्सले चाहिँ एक आर्थिक वर्षभरिमा 90 करोड 29 लाख 99 हजार बराबरको अपरेटिङ प्रोफिट कमाएको छ। त्यस्तै जीवन विकास लघुवित्तले चाहिँ 38 करोड 37 लाख 41 हजार बराबरको रकम अपरेटिङ प्रोफिट कमाएको छ। यसरी हेर्दा चाहिँ फरवार्ड माइक्रो फाइनेन्सले जीवन विकास लघुवित्तको भन्दा बढी अपरेटिङ प्रोफिट कमाएको देखिन्छ। अर्को हाम्रो महत्त्वपूर्ण इन्डिकेटर नेट प्रोफिटमा जाउँ। नेट प्रोफिट भनेको चाहिँ खुद नाफा। एक आर्थिक वर्षभरिमा फरवार्ड माइक्रो फाइनेन्सले 57 करोड 46 लाख 36 हजार नाफा कमाएको छ।
त्यस्तै जीवन विकास लघुवित्तले एक आर्थिक वर्षभरिमा 68,95,58,000 बराबरको रकम चाहिँ नाफा कमाएको देखिन्छ। यसरी हेर्दा फरवार्ड माइक्रो फाइनेन्सले भन्दा चाहिँ जीवन विकास लघुवित्तले बढी नाफा कमाएको देखिन्छ। अर्को हाम्रो शीर्षक छ सेयर आउटस्ट्यान्डिङ। सेयर आउटस्ट्यान्डिङ भनेको चाहिँ यी कम्पनीहरूको के कति किता सेयर सूचीकृत छ भनेर हेर्न हामी सेयर आउटस्ट्यान्डिङमा हेर्ने गर्छौँ। फरवार्ड माइक्रो फाइनेन्सको 62,55,190 किता सेयर छ भने जीवन विकास लघुवित्तको 60,84,000 किता सेयर छ। अब अर्को महत्त्वपूर्ण वित्तीय सूचक इपिएस अथवा अर्निङ पर सेयर अर्थात् प्रति सेयर आम्दानी। एक किता सेयरले चाहिँ एक वर्षभरिमा कति चाहिँ तपाईलाई प्रतिफल दिन्छ अथवा कति रिटर्न दिन्छ भनेर हेर्न हामी इपिएस अथवा प्रति सेयर आम्दानी हेर्छौँ। फरवार्ड माइक्रो फाइनेन्सले एक कितामा वर्षभरिमा 91 रुपियाँ 87 पैसा रिटर्न दिन्छ भने जीवन विकास लघुवित्तले एक वर्षभरिमा 113 रुपियाँ 34 पैसा रिटर्न दिने देखिन्छ। अब अर्को शीर्षक रहेको छ बुक भ्यालु। बुक भ्यालु भनेको चाहिँ सेयर होल्डर इक्विटीलाई चाहिँ नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले भाग गर्नुभयो भने चाहिँ तपाईले सो कम्पनीको बुक भ्यालु निकाल्न सक्नुहुनेछ। फरवार्ड माइक्रो फाइनेन्सको बुक भ्यालु 302 रुपियाँ 52 पैसा, 302 रुपियाँ 52 पैसा छ भने जीवन विकास लघुवित्तको चाहिँ बुक भ्यालु 315 रुपियाँ 22 पैसा देख्न सक्नुहुन्छ। बुक भ्यालुको आधारमा चाहिँ तपाईको जीवन विकास लघुवित्त मजबुत देखिन्छ। अर्को पोइन्ट रहेको छ आरओई अर्थात् return on equity. Return on equity भनेको चाहिँ के हो भन्नुहुन्छ भने कम्पनीको नाफाबाट कम्पनीका सेयरधनीहरूले प्राप्त गर्ने रकम नै आरओई हो। जुन कम्पनीको आरओई बढी हुन्छ त्यो कम्पनी राम्रो मानिन्छ। यसरी हेर्दा फरवार्ड माइक्रो फाइनेन्सको आरओई 30.37% छ। त्यस्तै जीवन विकासको आरओई 35.96% देखिन्छ। आरओईको आधारमा हेर्ने हो भने फरवार्डभन्दा जीवन विकास लघुवित्त उत्कृष्ट देख्न सक्छौँ हामी। अर्को रह्यो हामी एनपिएल। एनपिएल भनेको नन पर्फर्मिङ लोन अथवा निष्क्रिय कर्जा। जुन कम्पनीको चाहिँ एनपिएल 1 भन्दा मुनि हुन्छ सो कम्पनीलाई चाहिँ हामी राम्रो मान्न सकिन्छ। फरवार्ड माइक्रो फाइनेन्सको एनपिएल 3.67% छ भने जीवन विकासको एनपिएल 0.61% छ। यसरी हेर्दा चाहिँ फरवार्डभन्दा जीवन विकास कम्पनीको चाहिँ निष्क्रिय कर्जा कम छ भनेर हामी बुझ्न सकिन्छ। अब अर्को रह्यो cost of fund. Cost of fund भनेको चाहिँ के हो भन्नुहुन्छ भने तपाईले कति प्रतिशतमा चाहिँ लोन लिएर ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ कति प्रतिशत ब्याजमा चाहिँ लोन लिनुभएको छ भनेर हेर्न हामी कस्ट अफ फन्ड हेर्ने गर्दछौँ। फरवार्ड माइक्रो फाइनेन्सको कस्ट अफ फन्ड 7.6% छ भने जीवन विकास लघुवित्तको कस्ट अफ फन्ड 7.24% छ। जुन कम्पनीको कस्ट अफ फन्ड कम हुन्छ सो कम्पनीको नाफामा चाहिँ उल्लेखनीय वृद्धि हुने सम्भावना बढी हुन्छ। अब हेरौँ यिनीहरूको मार्केट प्राइस। फरवार्ड माइक्रोफाइनान्स वित्तीय संस्था लिमिटेडको चाहिँ अहिलेको बजार मूल्य अथवा दोस्रो बजारमा चाहिँ 2518 रुपियाँमा कारोबार भइरहेको छ भने जीवन विकास लघुवित्तको चाहिँ अहिले बजार मूल्य 4000 रुपियाँ रहेको देख्न सक्नुहुन्छ तपाईँ। अर्को महत्त्वपूर्ण इन्डिकेटर डिभिडेन्ड। डिभिडेन्डको आधारमा कम्पनीको विश्लेषण गर्ने हो भने फरवार्ड माइक्रोफाइनान्स वित्तीय संस्था लिमिटेडले 2073-74मा 50%, 2074-75मा 25%, 2075-76मा 32.50% तथा 2077-76-77मा चाहिँ 25% बोनस सेयर दिएको देखिन्छ भने जीवन विकास लघुवित्त चाहिँ नयाँ भर्खरै आइपिओ जारी गरेर दोस्रो बजारमा कारोबार भएको कम्पनी भएको हुनाले यसको चाहिँ डिभिडेन्ड हिस्ट्री नरहेको हामी तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। हस्त साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह भए कमेन्ट गरिदिनु होला। धन्यवाद।